सम्पूर्ण दर्शकलाई स्वागत छ। आज चाहिँ सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी जवानको लिखित इक्जाम जो जसले दिनुभयो उहाँहरूको क्वेसन कति मिल्यो म हेर्न गइरहेको छु। एउटा विद्यार्थीको मैले पेपर लगेको छु, क्वेसन कति कति हुन्छ र के के एन्सर हुन्छ ध्यान दिएर हेर्नु होला है। विषय नेपाली अङ्ग्रेजी गोरी र सेवा सम्बन्धी थियो है, पूर्णाङ्क 100 थियो। अब हामीले सिधै क्वेसनतिर जान्छौँ। भिडियो मन पऱ्यो लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है। क्वेसन नम्बर 1 हामीले के यो सेट कि बी रहेको छ है। क्वेसन नम्बर हामी सिधै हेर्नु होला, कि बी रहेको छ, केही छैन तलमाथि हुनसक्छ। क्वेसन नम्बर 1 मा सशस्त्र प्रहरी कर्मचारीले पालना गर्नुपर्ने विवाह सम्बन्धी आचरण कुन विषय उल्लेख गरिएको छ भने चाहिँ यो चाहिँ हाम्रो के हुन्छ भने चाहिँ माथिका सबै हुन्छ है। दोस्रो विवाह गर्नु पनि हुँदैन, बहुविवाह गर्नु पनि हुँदैन, प्रचलित कानुन बमोजिम विपरीत हुने गरी विवाह गर्नु पनि हुँदैन है। कुनै प्रचलित कानुन विपरीत हुने गरी विवाह गर्नु पनि हुँदैन। त्यसपछि 2मा थियो सशस्त्र प्रहरी कर्मचारीले पाउने घर बिदा कति दिनसम्म सञ्चित गर्न पाउने व्यवस्था थियो? 180 दिनसम्म। मैले दिएको नोट हेर्नु त, तपाईँले जो जसले मेरो नोट किन्नुभयो त त्योभन्दा बाहिरबाट एक क्वेसन आएछ, आएको छैन, आएछ भन्ने मान्छेले मलाई म्यासेज गर। एक क्वेसन पनि त्योभन्दा बाहिरबाट आउँदै आएको छैन। मैले कस भने त्यो 100% त्यो क्वेसन त्यो भित्रबाट आउँछ भने सबै त्यो भित्रबाट आएछ है क्वेसनहरू। क्वेसन नम्बर 3, अब प्रहरी र अब नेपाल आर्मीको पनि पढ्न मन छ भने चाहिँ नम्बर छ त है 976944357070। हामीले एकदम राम्रोसित पढाउँछ है, 100% ग्यारेन्टी नै दिन्छौँ। 9769443570मा। 3मा रहेको छ सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था छ? तपाईँले यसमा धेरै झुक्किनु भयो। सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था छ? यो चाहिँ हाम्रो हुन्छ है, अध्यक्ष अथवा लोकसेवा आयोग वा निजले तोकेको लोकसेवा आयोगको सदस्य हुन्छ है। तपाईँ के अध्यक्ष लोकसेवा आयोग वा निजले तोकेको लोकसेवा आयोगको सदस्य। प्रश्न नम्बर 4मा सशस्त्र प्रहरी बलको सञ्चालन र परिचालन सम्बन्धी दिएका मध्ये कुन चाहिँ भनाइ ठिक होइन भनेको छ। कुन ठिक छैन भन्दाखेरि तपाईँको यो चाहिँ नेपालको सीमा सुरक्षा गर्छ, ठिक छ। यो राजस्व भन्सार तथा औद्योगिक सुरक्षा गर्छ पनि ठिक छ। नेपालको कुनै भागमा भएका वा हुन सक्ने दङ्गा नियन्त्रण गर्छ, यो चाहिँ गएको गलत हो है। किन भन्दाखेरि बाह्य आक्रमण अवस्थामा अग्रमपतिमा रही युद्धमा भाग लिने होइन है यो। प्रश्न नम्बर 5मा सशस्त्र प्रहरी ऐन 2058 बमोजिम सशस्त्र प्रहरीले रेखदेख गर्ने, नियन्त्रण गर्ने र निर्देशन दिने अधिकार कसलाई हुन्छ? यो नेपाल सरकारलाई हुन्छ, बुझ्नु नै, यो नेपाल सरकारलाई हुन्छ। अब कतिले के मिलाउनु भयो, यो नेपाल सरकारलाई हुन्छ है। त्यसपछि क्वेसन नम्बर 6मा थियो के थियो? सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष तथा सदस्यको पदावधि कति वर्ष हुन्छ भने 4 वर्ष। यो मैले हिजै पढाएँ हो, हामीले नोटमा जो जसले नोट लगाउनु भएको थियो त्यो नोटमा पनि छ 4 वर्ष। क्वेसन नम्बर 7मा केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को हुन्छ? केन्द्रीय सुरक्षा समितिको अध्यक्ष हाम्रो के थियो? गृहमन्त्री वा राज्यमन्त्री हुन्छ भने होइन मैले, गृहमन्त्री र राज्यमन्त्री हुन्छ। 8मा सशस्त्र प्रहरी बल नेपाल कुन मन्त्रालयको मतहतमा निकाय हुन्छ? गृह मन्त्रालयकोमा, कोमा गृह मन्त्रालयकोमा हुन्छ। प्रश्न नम्बर हाम्रो कतिमा छ हामी? गृह मन्त्रालयको हुन्छ। यो चाहिँ 4 वर्ष हुन्छ नेपाल सरकार। प्रश्न नम्बर 9मा सशस्त्र प्रहरी जवानको दर्जानी चिन्ह तलका मध्ये कुन ठिक हो? दर्जानी चिन्ह सशस्त्र प्रहरी जवानको के हुन्छ? मैले के भनेको थिएँ? कुममा रिबनको फिता हुँदैन, कुममा रिबनको फिता हुनु परेन, हुनु पर्यो। अनि त्यसपछि प्रश्न नम्बर 10मा तल दिएका मध्ये कुन सुरक्षा निकाय सञ्चालन सम्बन्धित विषय गृह मन्त्रालयको कार्य अन्तर्गत पर्दैन भनेछ। कुन पर्दैन? सशस्त्र प्रहरी बल पर्छ पर्दैन? नेपाल प्रहरी पर्ने भयो। के हुनेछ? गृह मन्त्रालय अन्तर्गत कुन पर्दैन? नेपाल प्रहरी पर्छ, सशस्त्र प्रहरी बल पनि पर्छ, प्रदेश प्रहरी पनि पर्छ, महानगर प्रहरी पर्दैन, महानगर प्रहरी पर्दैन। त्यसपछि 11मा सशस्त्र प्रहरी बल नेपालको आदर्श वाक्य के हो भनेछ। आदर्श वाक्य के हो? तपाईँले धेरैले यो बिगारेको क्वेसन। आदर्श वाक्य के हो? हामीले के भन्थ्यो? आदर्श वाक्य के थियो हाम्रो? शान्ति थियो कि नै? शान्ति छ, शान्ति हो। अनि त्यसपछि के हो? सुरक्षा हो। शान्ति सुरक्षा, अर्को के हो? प्रतिबद्धता होइन? प्रतिबद्धता के भनेको थियो? यही भनेको थिएन, शान्ति सुरक्षा र प्रतिबद्धता हो हाम्रो नेपाल सशस्त्र प्रहरी बल नेपालको आदर्श वाक्य भनेर। यो भनेको के हुन्छ? पिएसएस सेक्युरिटी कमिनेन्ट हुन्न, कमिनेन्ट भनेको के हो? प्रतिबद्धता हो। सेक्युरिटी भनेको के हो? सुरक्षा गर्नु। पिएससी भनेको के हो? तपाईँको शान्ति हो है। त्यसपछि 12मा थियो सशस्त्र प्रहरी बलको स्थापना कहिले भएको थियो? स्थापना हामीले के भनेको थियो? के भनेको थियो? 2058 सालमा होइन? अनि किन बिगारेको क्वेसन यस्तो इजी क्वेसनहरू? अब 2मा छ, 2 13मा छ सशस्त्र प्रहरी बल नेपालको सेवामा रहने उपसमूह मध्ये दिएको कुन चाहिँ इन्जिनियरको उपसमूह होइन भने इन्जिनियरको उपसमूह कुन होइन? सवारी उपसमूह हो कि नै हो? अनि बैन्ड के हो? बैन्ड हो कि नै? बैन्ड उपसमूह पनि हो, हात हतियार उपसमूह पनि हो, तर के हो? सबर सम्बन्ध उपसमूह होइन है। सबर सबर के हो? सम्भार, सबर सम्भार उपसमूह होइन है। प्रश्न नम्बर 14मा सशस्त्र प्रहरी हलदार कुन श्रेणीमा पर्छ? हलदार कुनमा पर्छ भनेको थिएँ? हलदार हाम्रो पर्दैन, राजपत्र अनङ्कित तृतीय श्रेणीमा पर्दैन हलदार। अन्त यो 15मा सशस्त्र प्रहरी कर्मचारीले के गर्नु हुँदैन? तपाईँले राजनीतिमा भाग लिनु पनि हुँदैन, सरकारको आलोचना गर्नु पनि हुँदैन, दान उपहार चन्दा आदिमा लिनु हुँदैन, माथिको सबै हुन्छ है। क्वेसनहरू हाम्रो त्यो विषय सम्बन्धी थियो है। अब के भने त्यो विषयमा तल दिएका दुई मध्ये दुईवटा नाम शब्द छुट्याउनु। नाम भनेको के एउटा सगरमाथा नाम हो, एउटा श्याम पनि नाम हो है। त्यसपछि खाली ठाउँमा भन्ने उपयुक्त खाली ठाउँ भर भनेको थियो। डटर प्रथम श्रेणीमा उत्तीर्ण भयो, भयो भन्ने के हुन्छ? पुलिङ्गलाई जनाएन, एउटा केटालाई भन्यो नै। अब केटा भनेपछि के हुन्छ? उनी तिमी के हुन्छ? ऊ हुन्छ, ऊ हुने भयो। डटर मसँग काठमाडौँ जानुहुन्छ भनेछ, म तपाईँ जानुहुन्छ भनेको तपाईँले रेस्पेक्ट गर्यो। तिमी र हामीलाई हुँदैन, तपाईँ हुन्छ, तपाईँ मसँग काठमाडौँ जानुहुन्छ हुन्छ। तल दिएको वाक्यले दुईवटा विशेषण छान्नुहोस्। विशेषण के हुन्छ? सीता सानी छ र मिठो गीत गाउँछ। के हो? सानी हो कि नै? अरू के हो? अरू के हो? मिठो हो, मिठो हो। अब त्यसपछि अर्को रहेछ अङ्ग्रेजीमा भाग लिनु। राराताल ठुलो छ, राराताल के हुन्छ? ठुलो छलाई के हुन्छ भन त? राराताल के हुन्छ? के हुने थियो? रारा लेक हुन्न कि नै? यसले के लेक, रारा लेक is big के हुने थियो? ठुलो भने के हो? रारा लेक is big. म काठमाडौँ जान्छु भनेछ, म काठमाडौँ जान्छु भनेको छ, के हुन्छ? I will go to KTM Kathmandu. अर्को रहेको छ तिमी विद्यालय जाऊ भनेको छ। तिमी भनेको के भयो? You go to school. विद्यालय भनेको के हो? स्कुल। अनलाइन क्लास पढाएको विद्यार्थीले किन बिगारे यस्तो सजिलो क्वेसनहरू भन त? खाली ठाउँमा भन्ने त सबैले गर्नुपर्छ, यो खाली ठाउँमा भन्नु पनि सबैले आउँछ। सशस्त्र प्रहरी बलको अब यो निबन्ध मैले हिजो नै लेख पढेँ, यही क्वेसन आउँछ, यही निबन्ध आउँछ भन्यो भने पढ भन्यो न, निबन्ध यही निबन्ध आउँछ भन्यो न। अर्को रहेछ 8मा तपाईँ डम्बर बहादुर गुरुङ सशस्त्र प्रहरी बलको तालिम केन्द्र काठमाडौँ सञ्चालन हुने तालिममा सहभागी हुन नपरेकाले बहिनीको विवाहमा घरमा आउने नपाउने बेभारा जनाई माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 मा बस्ने बुवा आमालाई एउटा चिठी लेख्नु, बुवा आमालाई चिठी लेखेको मैले पठाइदिएको थिएँ तपाईँलाई है। अब अङ्ग्रेजीको रहेको छ फिलिङ the ब्ल्याङ्क्समा है। A dot र file, A dot र fly in sky, fly भनेको के हुन्छ? उड्छ, के उड्छ? एप्पल उड्छ, बर्ड डक के हुन्छ? बर्ड्स उड्छ, हो किन? Dot is the capital city of Nepal. नेपालको क्यापिटल सिटी के हो? काठमाडौँ हो भन्यो भने Kathmandu capital city of Nepal भनेर। त्यसो फिलिङ the blanks थियो। Rajit is a boy, Rajit एउटा केटा हो, he is a student, he किनकि ऊलाई ऊ भनेको रजितलाई के हिले जनाउँछ, केटा हो है। He and dot are good friend, he I हुन्छ, सी हुँदैन, he me, he and me are a good friend हुन्छ है। तपाईँले अब तपाईँलाई प्रहरीको पनि यस्तै नोटहरू लग्न चाहनुहुन्छ, फिक्स आउने नोटहरू प्रहरीको, जवानको, आर्मीको लग्न चाहनुहुन्छ, क्लास लग्न चाहनुहुन्छ, नम्बर 9769443570 मा कन्ट्याक्ट गर्नु पऱ्यो नि है। त्यसपछि अर्को filling the blanks in the appropriate article थियो। He is a dot tallest boy in the our class भनेपछि he is a हुन्छ, a tallest boy in the our class हुन्छ कि के हुन्छ? He is the हुन्छ, he is the tallest हुन्छ। किन हुन्छ भन्दाखेरि टलेस्ट the किन भयो भने चाहिँ यहाँ सुपरलेटिभ आयो, सुपरलेटिभ आयो नि त हुन्छ, he is the tallest boy in our class है। Sita write dot letter, a letter हुन्छ, सीता राइट अ लेटर हुन्छ है। अब यसमा के छ? नेपाली भाषालाई अनुवाद गर्नुहोस् भनेको छ। He read news paper भनेको छ। He read news पेपरलाई नेपालीमा लग्दा के हुन्छ? ही भनेको के हो? उसले है, उसले के गरिरहेछ? अखबार, अखबार, अखबार के गर्दैछ? रिड्स भनेको के हो? पढ्छ, पढ्छ। My broker talks, my brother talks, my brother talks भनेको छ। My brother talks भनेको के हुन्छ? मेरो ब्रदर भनेको के? भाइ अथवा दाई है। मेरो भाइ के हुन्छ? कुरा गर्छ। अर्जुन लाउच भनेको के हो? लाउच भनेको के हो? हाँस्नु। अर्जुन भनेको के हो? अर्जुन, अर्जुन हाँस्छ, अर्जुन हाँस्छ हो कि नै? अब फिलिङ यो जानिहाल्नुहुन्छ। अब स्मल लेटर भनेको के? स्मल लेटर लेखाउने चाहिँ आईको स्मल लेटर के हुन्छ? यो हुन्छ। एल भनेको कस्तो हुन्छ? एल यस्तो हुन्छ होइन। त्यसपछि write a capital letter G, G भनेको क्यापिटल के हो? हिजै पढेको जी क्यापिटल लेटर क्यू भनेको हिजै पढेको क्वेसनहरू आएछ। अब त्यसपछि यहाँ जोडा मिलाउँछ। अब जोडा मिलाउमा के छ भन्दाखेरि पहिला प्रत्युसँग कति 87वटा पुस्तक छ, 27वटा पुस्तक उसले बजारबाट 37वटा पुस्तक किन्यो भने उसँग जम्मा कति भयो? 87। 87मा प्लस कति? 3 7 37वटा कति भयो? 7 7 14, 14को हात लाग्यो 1, 7 7 14, 14को 4 हात लाग्यो 1, 8 3 कति हुन्छ? 8 3 9 10 11, 11 1 12, कति भयो? 124वटा भयो है। अर्को दियो कति? 578मा कति जोड्नु पर्यो? 698 जोड्नु पर्यो। 578मा कति जोड्नु परेको थियो? 600 600 600 कति हो? 97 हो। 97मा कति? 578 जोड्नु पर्ने थियो। 8 7 कति हुन्छ? 15 भयो। 15को 5 हात लाग्यो कति? 1 भयो। 9 1 10, 10मा 7 17, 17को 7 हात लाग्यो 1 भयो। अब कति हुन्छ? 6 6 12 भयो। कति भयो? 1275 भयो है। अब यसरी गर्नु होला। अब घटाउ थियो एउटा, घटाउ थियो के? रामले किनेर ल्याएको एक दर्जन अन्डा मध्ये 10वटा अन्डा फुट्छन् भने अब उसँग कतिवटा यो सग्ला अन्डा बाँकी होला भने सिङ्गल अन्डा हुने। रामले किनेर ल्याएको एक दर्जन अन्डा, एक दर्जन अन्डामा कतिवटा हुन्छन्? 30वटा हुन्छन्, हो कि नै? रामले किनेर ल्याएको एक दर्जन अन्डा मध्ये 10वटा अन्डा फुटेछन्। 10वटा फुट्यो भने कति बाँकी रह्यो? 30बाट माइनस कति गर्नु पऱ्यो? 10 गर्नु पऱ्यो। घटाउँदाखेरि कति भयो? 20 बाँकी रह्यो है, 20 बाँकी रह्यो। त्यसपछि अर्को 654बाट कति? 228 घटाउने कति? 600 5 4 54बाट कति? 228 घटाउनु पऱ्यो भने कति आउँछ? अब यो 8बाट 4 घट्छ गर्दा 14.5, 14बाट 8 गऱ्यो भने कति? 6 भयो। अब यहाँ कति बज्यो? 4 बज्यो। 4बाट 2 घट्यो भने 2 भयो। यहाँ 6बाट 2 घट्यो भने कति भयो? 4 भयो। 400 कति? 26। अब यहाँ थियो 8, 9 इन्टु 8 कति हुन्छ? 9 इन्टु 8 कति? 72 हुन्छ, 72 हुन्छ। 9 9 चाहिँ 81 भने 9 8 कति भयो? 72 भयो है। त्यसपछि अब यसले यसलाई गर्ने, 8 पञ्च 40, 40को कति? 8 पञ्च 40, 40 0 हात लाग्यो 4 हो कि? अनि 5 दुना 10, 10मा 4 कति? 14 भयो, 14 भयो। 8 एकाने 8, यहाँ कट्यो 8 एकाने 8, त्यसपछि 2 एकाने 2 जोड्नु पऱ्यो। 0को 0, 8 5 8 4 कति? 12, 12को हात लाग्यो 1, 2 1 3 4 कति भयो? 420 हुने भयो, 420 हुने भयो नि मल्टिप्लाई गर्दा 420। त्यसपछि 9 भागा 3 गरेर कति? 3 3 3 दुना 6, 3 3 9 कति हुन्छ? 3 हुन्छ यसमा। त्यस 35 भागा कति हुने कति? 7 पञ्च 35 7 हुने भयो है यसमा। अब यसमा कति? 9 भागा 100 कति? 89 हो, 89। 189लाई 9ले भाग गर्ने कति छ? 189लाई 9ले भाग गर्ने होइन, 9 भागा कति थियो? 189, 108 9 89 छ। अब यहाँ 9 दुना 18 भयो, 9 दुना 18 भयो, कट्यो हो कि होइन? 9 एकाने 9 कति भयो? 9 एकाने 9, एकदम इजी दिएँ है तपाईँलाई, कट्यो कति भयो? 21। यस्तो इजी दिए तपाईँलाई, 21 एन्सर हुन्छ यसको है। तपाईँलाई लास्ट इजी दिए एकचोटि है। दिएको अङ्कलाई अक्षरमा लग्नुहोस् भनेको छ। दिएको अङ्कलाई अक्षरमा लग्दाखेरि कति लेख्नु पऱ्यो है? यहाँ ध्यान दिएर हेर्नु होला। 100 कति छ? 46 छ। के लेख्नु पऱ्यो? 100 कति भयो? 46। कति भयो? 46। 6 या 46 भयो। अरू कति छ? 7200 कति हो? 7289 छ, 79, 7279, 7 7000 हजार 200 कति छ? 89 छ, 79 भन न, 79, 79 हो, 79, 79, 79 लेख्नु पऱ्यो। अरू कति छ? 10,054 छ, 10,054 छ। 10,054लाई के लेख्नु पऱ्यो? 10,000, 10,000 कति? 54 कति छ? 54 छ है, 54, 54, 10,054 है, यस्तो हुन्छ ल। अब त्यसपछि अर्को के छ? 663, 663, 6 6 3 है, 661 पछि 63, 7539, 39, 39, 7500, 500 कति छ? 39, यस्तो हुन्छ। 7 0 539, 4 9 39, 39 भने 3 9 भयो। 7503 9 39, 1 10 100 हजार 10,000 भएन, भएन यो, सरी गाइज, 7539, 3 9 39, यो भयो 7539, 39 कति? 17,055, 17,000 0 5 5 55, 55 1 10 100 हजार 10,000, 17,055 है, यसरी गर्नु पऱ्यो है। अब त्यसपछि रहेको छ मिल्ने गरी खाली ठाउँ, यो मिल्ने गरी खाली ठाउँ भरिहाल्नुहुन्छ है।
ल, thank you so much. Video अन्तिमसम्म हेरिदिनु भयो, कसरी मिल्यो, कति मिल्यो, तपाईँले कस्तो गर्नुभयो इक्जाम, त्यसलाई कमेन्ट गर्नुहोस्। हाम्रो अब 9769443570। अब त्यसपछि नेपाल आर्मी प्रहरी जवान अथवा तपाईँ नेपाल आर्मीको लागि तयारी गर्दै हुनुहुन्छ, यानि कि नोट पिडिएफ चाहिएको छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्। 100% तपाईँले इक्जाममा आउने सेवा सम्बन्धी आइक्यू जिके क्वेसनहरू दिनेछौँ है हजुरलाई। Thank you so much. आज नेपाल प्रहरीको एउटा नयाँ क्वेसन पनि आउँछ, भिडियो हेरिदिनु होला। धेरै धेरै धन्यवाद छ। Thank you so much.